यस घर रहेको छ काठमाडौँको कोटेश्वरमा रहेको छ। काठमाडौँको कोटेश्वरमा चाहिँ 3.5 अर्बमा बनेका यो घर रहेको छ। यस घरको मूल्य 1 करोड 70 लाख रहेको छ। यो घरभित्रका चाहिँ बाथरुमहरू पनि हेर्नु होला। हामी अर्को बाथरुम पनि जान्छौँ। अर्को बाथरुम यसै प्रकारको देखिन्छ। यो बाथरुम रहेको छ र ठुलो खाले बाथरुम रहेको छ। यसै घरभित्र चारवटा चाहिँ बाथरुम रहेको छ, तिनवटा किचन रहेको छ। हामी चाहिँ जाँदैछौँ अर्को किचनमा जाँदैछौँ। अर्को किचन चाहिँ यसै प्रकारको देखिन्छ र यो चाहिँ सबभन्दा टप लेभलमा रहेको छ। हामी सबभन्दा बढीमा रहेको बाथरुम किचन कोठा पनि देखाउँछौँ र किचन कोठा रहेको छ यो प्रकारको र यसमा चाहिँ काठकै काठ प्याटर्नहरू राखिएको छ यसमा। र हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा जाँदाखेरि यसै प्रकारको दृश्य देख्नुहोला र यो घरभित्रका बाहिरपट्टिका दृश्यहरू पनि धेरै राम्रो रहेको छ। हामी अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ काठमाडौँको नारायणथानमा रहेको छ। काठमाडौँको नारायणथानमा 3.5 अर्बमा बनेका र 24 फिट बाटो नै छोएका अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका यो घर पनि बिक्रीमा छ। यो घरभित्रका चाहिँ कोठाहरू चाहिँ यसै प्रकारको देखिन्छ। यो घरभित्रका कोठाहरू पनि धेरै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। र सबै ठाउँमा चाहिँ प्रकाश पारेर पर्ने र चम्किलो कोठा रहेको छ। यो चाहिँ किचन कोठा रहेको छ। किचन कोठा पनि धेरै राम्रो रहेको छ। र हामी अर्को कोठा पनि जान्छौँ। यो चाहिँ अर्को कोठा भन्नाले बाहिरपट्टिको चाहिँ बसेर चाहिँ खाना खाने रहेको छ। हामी डाइनिङ कोठा पनि जान्छौँ। डाइनिङ कोठा चाहिँ यसै प्रकारको देखिन्छ र यो घरको लागि पनि तुरुन्तै सम्पर्क गर्नुहोला। र यो घरभित्रका बाहिरपट्टिका चाहिँ यसमा दृश्यहरू पनि हेर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। भक्तपुरको सूर्यविनायकमा 3.5 अर्बमा बनेका र 18 फिट बाटो नै छोएका दक्षिणबाट फर्केका यो घरको मूल्य रहेको छ 1 करोड 35 लाख रहेको छ। 1 करोड 35 लाखमा यो घर पाउनुहुनेछ। यो घरको लागि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई पुरा हेर्नुहोला। हामी यो घरभित्र चाहिँ बाहिरपट्टिका यसमा पनि देखाउन चाहन्छौँ र हामी भित्रपट्टि जान्छौँ। भित्रमा चाहिँ जाँदाखेरि कोठा हेर्नुहोला र कोठा पनि धेरै राम्रो रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ ललितपुरको इमाडोलमा रहेको छ। ललितपुरको इमाडोलमा 3.5 अर्बमा बनेको छ र 18 फिट बाटोलाई छोएका र पश्चिमबाट फर्केका यो घर पनि बिक्रीमा छ। यो घरभित्रका चाहिँ कोठाहरू पनि हेर्नुहोला। यो घरभित्रका कोठा पनि धेरै राम्रो छ, फराकिलो रहेको छ र यो घरको लागि पनि सम्पर्क गर्नुहोला। र हामी जाँदैछौँ अर्को चाहिँ किचन कोठामा जान्छौँ। किचन कोठा पनि यसै प्रकारको देखिन्छ र हामी अर्को चाहिँ घरमा जान्छौँ। अर्को घर जाँदाखेरि यो घर रहेको छ काठमाडौँको चाहिँ बालाजुमा रहेको छ। काठमाडौँको बालाजुमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका यो घर पनि बिक्रीमा छ। यो चाहिँ 4.5 अर्बमा बनेको छ र 24 फिट बाटोले छोएको छ। यस घरको मूल्य रहेको छ 1 करोड 75 लाख रहेको छ। 1 करोड 75 लाखमा यो घर पाउनुहुनेछ र यो घरभित्रका कोठाहरू पनि हेर्नुहोला, धेरै राम्रो र धेरै सस्तो मूल्यमा चाहिँ पाउनुहोला। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। यसै घरका बाहिरपट्टिका चाहिँ दृश्य यसै प्रकारको देखिन्छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ बुकबादीमा रहेको छ। ललितपुरको बुकबादीमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 4.5 अर्बमा बनेका र पूर्वबाट फर्केका यो घर पनि बिक्रीमा छ। यो घरभित्रका कोठाहरू पनि हेर्न सक्नुहुन्छ र यो घरभित्रका कोठा पनि यसै प्रकारको देखिन्छ। र हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा जाँदाखेरि यसै प्रकारको देखिन्छ। यो घर पनि तुरुन्तै बिक्रीमा छ र यो घरभित्रका कोठाहरू पनि हेर्नु होला। हामी अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ काठमाडौँको बौद्धमा रहेको छ। काठमाडौँको बौद्धमा चाहिँ 5.5 अर्बमा बनेको छ र 18 फिट बाटोलाई छोएका यो घर पनि बिक्रीमा छ। यस घरको मूल्य रहेको छ 2 करोड 35 लाख रहेको छ। 2 करोड 35 लाखमा यो घर पाउनुहोला र यो घरभित्रका कोठाहरू पनि धेरै राम्रो छ। यो घरका कोठाहरू पनि धेरै चाहिँ फराकिलो छ यसमा र यहाँभित्रका कलरहरूदेखि लिएर चाहिँ यसमा यो घर कोठाको चाहिँ डिजाइनिङहरू पनि धेरै राम्रो रहेको छ।
यसमा काठको कार्पेलिङदेखि लिएर माथिको डिजाइनिङ सिलिङदेखि लिएर सबै राम्रो रहेको छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो रहेको छ भक्तपुरको सानो ठेमामा रहेको छ। भक्तपुरको सानो ठेमामा 4 आनामा बनेका र 24 फिट बाटो नै छोएका दक्षिणबाट फर्केका यो घर पनि बिक्रीमा छ। यो घरको मूल्य रहेको छ 1 करोड चाहिँ 65 लाख रहेको छ। 1 करोड 65 लाखमा यो घर पाउनुहोला। यो घरभित्रका चाहिँ कोठाहरूदेखि लिएर यसमा चोठाहरू सबै राम्रो रहेको छ। यसमा कलरदेखि लिएर कोठाको चाहिँ डिजाइनिङदेखि लिएर सबै चाहिँ राम्रो रहेको छ। यो घरको लागि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला र भिडियोलाई पुरा हेर्नुहोला। हामी यो घरका अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा चाहिँ जाँदा यसै प्रकारको देखिन्छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ सूर्यविनायक चोकमा रहेको छ। सूर्यविनायक चोकबाट चाहिँ 500 मिटरभित्र जानुपर्ने हुन्छ। अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 3.5 आनामा बनेको छ र 18 फिट बाटोले छोएका यस घरको मूल्य रहेको छ 1 करोड 35 लाख रहेको छ। 1 करोड 35 लाखमा यो घर पाउनुहुनेछ र यो घरभित्रका किचन कोठाहरूदेखि लिएर चाहिँ बाहिरपट्टिका डाइनिङ कोठाहरू धेरै राम्रो रहेको छ यसमा। र यो चाहिँ स्लिपिङ रुम रहेको छ। स्लिपिङ रुम पनि धेरै राम्रो रहेको छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ काठमाडौँकै थापा गाउँमा रहेको छ। काठमाडौँको थापा गाउँमा 4.5 आनामा बनेको छ र 18 फिट बाटो छोएका पूर्वबाट फर्केका यस घरको मूल्य रहेको छ 1 करोड 85 लाख रहेको छ। 1 करोड 85 लाखमा पाउनुहोला। यसै घरभित्रका कोठाहरू पनि हेर्नुहोला, धेरै राम्रो छ। र यो घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि चाहिँ कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला र लाइक कमेन्ट सेयर गर्नुहोला। यो घरभित्रका चाहिँ कोठाहरूदेखि पनि धेरै ठुल्ठुलो रहेको छ र हामी जान्छौँ अर्को चाहिँ कोठामा जाँदाखेरि पनि यसै प्रकारको देखिन्छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। हामी जान्छौँ अर्को घरमा। यो घर रहेको छ काठमाडौंको डल्लोमा रहेको छ। काठमाडौंको डल्लोमा चाहिँ बनेका यो 3.5 आनामा बनेको छ। 15 फिट बाटो छोएको छ। यस घरको मूल्य रहेको छ 1 करोड 10 लाख रहेको छ। 1 करोड 10 लाखमा यो घर पाउनुहोला र यो घरभित्रका किचन कोठाहरू पनि हेर्नुहोला। र हामी जान्छौँ अर्को कोठामा। अर्को कोठा यो रहेको छ। यो चाहिँ खाली कोठा रहेको छ। र हामी जान्छौँ अर्को कोठामा चाहिँ यो बाथरुम रहेको छ। बाथरुम पनि धेरै ठुलो रहेको छ र अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका यो कोठाहरूकोदेखि लिएर माथिको सिलिङको डिजाइन पनि धेरै राम्रो रहेको छ। हामी जान्छौँ अर्को घरमा। यो घर रहेको छ जडीबुटी बनाएको छ। जडीबुटीमा रहेका यो 4.5 आनामा बनेको छ र यसमा 18 फिट बाटो छोएको छ। यस घरको मूल्य रहेको छ 1 करोड 75 लाख रहेको छ। 1 करोड 75 लाखमा पाउनुहोला। र यो घरभित्रका चाहिँ यसमा बाथरुमहरू पनि हेर्नुहोला र यतापट्टिका पनि म देखाउँछु। र यो घरभित्र चाहिँ मुनिदेखि माथिसम्म कार्पेट राखिएको छ र यतापट्टिका चाहिँ किचन कोठा पनि हेर्नुहोला। किचन कोठा पनि धेरै राम्रो छ र यो घरको लागि पनि तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्कको लागि कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ। घर ललितपुरको पुलचोकमा रहेको छ। ललितपुरको पुलचोकमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 4.5 आनामा बनेको घर रहेको छ। यो घर दक्षिणबाट फर्केको छ। 18 फिट बाटोले छोएको यो घरको मूल्य रहेको छ 1 करोड 95 लाख रहेको छ। 1 करोड 95 लाखमा यो घर पाउनुहोला र यो घरका लागि पनि सम्पर्क गर्नुहोला। र यो घरभित्रका चाहिँ किचन कोठाहरू र यसमा डाइनिङ कोठाहरू पनि धेरै राम्रो रहेको छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ ललितपुरको गोदावरीमा रहेको छ। ललितपुरको गोदावरीमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 4.5 आनामा बनेको छ। 18 फिट बाटोले छोएका यो घरको मूल्य रहेको छ। यस घरको मूल्य चाहिँ 1 करोड 75 लाख रहेको छ। 1 करोड 75 लाखमा पाउनुहोला। र यो घरभित्रका चाहिँ कोठाहरूदेखि लिएर हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको देखिन्छ। यो घरका कोठादेखि लिएर सबै चाहिँ कोठाहरू पनि धेरै राम्रो रहेको छ, फराकिलो रहेको छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ भक्तपुरको राधे राधे भन्ने ठाउँमा रहेको छ। भक्तपुरको राधे राधे भन्ने ठाउँमा 4.5 आनामा बनेको छ र 18 फिट बाटोले छोएका अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका यो घर पनि बिक्रीमा छ। यस घरको मूल्य रहेको छ। यस घरको मूल्य चाहिँ 1 करोड 45 लाख रहेको छ। 1 करोड 45 लाखमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका यो घर पनि बिक्रीमा छ। र यो घरभित्रका किचन कोठाहरू पनि हेर्नु होला। किचन कोठाहरू पनि धेरै ठुलो छ र यसमा धेरै राम्रो रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ थाङकोटमा रहेको छ। थाङकोटमा रहेका यो घर रहेको छ। 4.5 परेको छ। 15 फिट बाटोलाई छोएको छ। यस घरको मूल्य रहेको छ 1 करोड 35 लाख रहेको छ। 1 करोड 35 लाखमा यो घर पाउनुहोला। र यो घरभित्रका किचन कोठाहरूदेखि लिएर बाहिरपट्टिका चाहिँ दृश्यहरू पनि धेरै राम्रो रहेको छ। किचन कोठा पनि यसै प्रकारको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। र हामी जाँदैछौँ यो घरभित्रका चाहिँ यतापट्टिका दृश्यहरू पनि देखाउनको लागि। र हामी जाँदैछौँ अर्को घरमा चाहिँ। अर्को घरमा हामी जाँदैछौँ। यो घरको भित्र चाहिँ यसमा बाहिरपट्टिको दृश्यहरू पनि हेर्नु होला। र हामी जाँदैछौँ यसभित्रका चाहिँ बाहिरपट्टिको दृश्यदेखि लिएर धेरै राम्रो रहेको छ। हामी अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ सीतापाइला काठमाडौँमा रहेको छ। सीतापाइला काठमाडौँमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका यो घर 4.5 आनामा बनेको छ र 24 फिट बाटोलाई छोएका यो घर पनि बिक्री रहेको छ। यस घरको मूल्य रहेको छ 1 करोड चाहिँ 65 लाख रहेको छ। 1 करोड 65 लाखमा यो घर पाउनुहोला र यो घरको लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। यो घरभित्रका चाहिँ कोठाहरू र बाहिरपट्टिका चाहिँ यसमा बाथरुमहरू पनि र किचन कोठा पनि धेरै राम्रो रहेको छ। हामी जाँदैछौँ अर्को घरमा। यो घर रहेको छ ललितपुरको सानेपामा रहेको छ। ललितपुरको सानेपामा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर पनि बिक्रीमा छ। यो घर चाहिँ 4.5 आनामा बनेका र दक्षिणबाट फर्केका 18 फिट बाटोले छोएका 24 घन्टा खानेपानी बिजुली नेटको सुविधा भएका यो घर पनि बिक्रीमा छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। यो घरभित्रका चाहिँ किचन कोठादेखि लिएर बाहिरपट्टिका दृश्यहरू पनि हेर्न सक्नुहुन्छ र यो घरको लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ पेप्सी खोला काठमाडौँ रहेको छ। पेप्सी खोला काठमाडौँमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका यो 4.5 आनामा बनेको छ। 24 फिट बाटोलाई चाहिँ छोएका र पश्चिमबाट फर्केका यो घर पनि बिक्रीमा छ। यो घरभित्रका किचन कोठाहरू र डाइनिङ कोठाहरू पनि राम्रो रहेको छ र फराकिलो छ। कलर प्रयोग गरेको कलरदेखि लिएर यसमा यो घरको चाहिँ डिजाइन पनि धेरै राम्रो रहेको छ। कोठाको डिजाइन पनि अत्याधुनिक राम्रो रहेको छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ बालाजुमा रहेको छ। काठमाडौँको बालाजु भन्ने ठाउँमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 4.5 आनामा बनेका र 18 फिट बाटोले छोएका र यसै घरभित्रका किचन कोठादेखि लिएर बाहिरपट्टिका दृश्यहरू पनि धेरै राम्रो छ र यो घरभित्रका बाथरुमहरू पनि धेरै राम्रो रहेको छ। र यो घरभित्रका अर्को कोठामा जाँदाखेरि पनि अर्को कोठा चाहिँ यसै प्रकारको देखिन्छ यो घरका र यो घरका लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घर रहेको छ। यो घर चाहिँ ललितपुरको भैँसेपाटीमा रहेको छ। ललितपुरको भैँसेपाटीमा 6.5 तले घर र 5.5 आनामा बनेका घर चाहिँ बिक्रीमा छ। यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 2 करोड 50 लाख रहेको छ। 2 करोड 50 लाखमा यो घर पाउनुहुनेछ। यो घरमा 15 फिट बाटोलाई छोएका र दक्षिणबाट फर्केका अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका यो घर पनि बिक्रीमा छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। यो घरभित्रका किचन कोठाहरूदेखि लिएर डाइनिङ कोठाहरू, स्लिपिङ कोठाहरू पनि धेरै राम्रो रहेको छ। यसमा सभा हल पनि भित्र रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ भक्तपुरको राधे राधे भन्ने ठाउँमा रहेको छ। भक्तपुरको राधे राधे भन्ने ठाउँमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 4.5 4 आनामा बनेका र 18 फिट बाटोलाई छोएका यो घर पनि बिक्रीमा छ। यस घरको मूल्य रहेको छ। यस घरको मूल्य चाहिँ 1 करोड 85 लाख रहेको छ। 1 करोड 85 लाखमा यो घर चाहिँ बिक्री भइरहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि कपडाको सफ्ट नम्बर पनि राखिदिनु होला र यो घरभित्रका चाहिँ भित्रपट्टिको दृश्यहरू पनि हेर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ भक्तपुरको बालकोटमा रहेको छ। भक्तपुरको बालकोटमा 4 आनामा बनेका छ। अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 18 फिट बाटोले छोएका पूर्वबाट फर्केका यो घर पनि बिक्रीमा छ। यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 1 करोड 95 लाख रहेको छ। 1 करोड 95 लाखमा यो घर पाउनुहोला। यो घरभित्रका चाहिँ किचन कोठाहरूदेखि लिएर बाथरुमहरू पनि धेरै राम्रो रहेको छ। र यो घरभित्रका किचन कोठाहरू र यतापट्टिको चाहिँ दृश्यहरू पनि धेरै राम्रो छ। र यो घरभित्रपट्टिका र बाहिरपट्टिका दृश्यहरू पनि धेरै राम्रो रहेको छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ काठमाडौँको चाहिँ डल्लो बनेको छ। काठमाडौँको डल्लोमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर पनि बिक्रीमा छ। यो घरभित्रका चाहिँ दृश्यहरू र बाहिरपट्टिका दृश्यहरू पनि धेरै राम्रो रहेको छ। यो घरभित्रका कोठाहरू पनि धेरै चाहिँ राम्रो रहेको छ। धेरै ठुल्ठुला चाहिँ कोठाहरू रहेको छ। सबै प्रत्येक कोठाहरूमा चाहिँ यसमा कलर प्रयोग गरेको कलरदेखि लिएर हावापानी पनि धेरै मिलेको घर रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा। यो घरको चाहिँ माथि छतमा आउँदाखेरि यस प्रकार देखिन्छ। हामी जाँदैछौँ यो घरभित्रका चाहिँ किचन कोठाहरू पनि हेर्नको लागि। यो घर रहेको छ। यो घर चाहिँ सतुङ्गल बनेको छ। काठमाडौँको सतुङ्गलमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 4.5 वटा बनेको छ र 18 फिट बाटोलाई छोएका पूर्वबाट फर्केका यो घर पनि बिक्रीमा छ। 24 घन्टा खानेपानीको सुविधा भएका यो घरका लागि पनि सम्पर्क गर्नुहोला। यसै घरभित्रका चाहिँ कोठाहरू पनिदेखि लिएर बाहिरपट्टिका चाहिँ दृश्यहरू पनि धेरै राम्रो रहेको छ। यो घरभित्रका चाहिँ र बाथरुमहरूदेखि लिएर सबै चाहिँ हेर्नुहोला। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। यो घरभित्रका चाहिँ कोठाहरूदेखि लिएर किचन कोठाहरूदेखि लिएर बाहिरपट्टिको दृश्यहरू पनि धेरै राम्रो रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्नुहोला र यस घरको मूल्य रहेको छ। मैले अघि नै भनिसकेको छु। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। लाइक कमेन्ट गर्नुहोला, सेयर गर्ने गर्नुहोला, सब्सक्राइब गर्ने पनि गर्नुहोला। भिडियो पुरा हेर्नुहोला।